सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।
नमस्ते। पक्कै पनि लाइफ ओके टेलिभिजनको प्रस्तुति प्रयाग मिडियाद्वारा सञ्चालित कार्यक्रम melody star singing competition season 4 को राउन्ड 3 को एपिसोड 2 मा छौँ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू तमाम दर्शकवृन्दमा। र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा स्पोन्सरहरूलाई जसले यो कार्यक्रम चलाउनलाई मद्दत पुर्याउनु भएको छ। र हाम्रा स्पोन्सरहरू हुनुहुन्छ, टाइटल स्पोन्सर हुनुहुन्छ सिटी नेट, त्यसै गरी हुनुहुन्छ फ्यासन पार्टनर हुनुहुन्छ the red Apple Sundhara, त्यसै गरी हुनुहुन्छ ब्युटी पार्टनर हुनुहुन्छ रिजु ब्युटी पार्लर, त्यसै गरी हुनुहुन्छ प्रिन्टिङ पार्टनर हुनुहुन्छ the Olive press, त्यसै गरी हुनुहुन्छ फोटोग्राफी पार्टनर हुनुहुन्छ प्रयाग स्टुडियो र मिडिया पार्टनर हुनुहुन्छ अनलाइन प्रेस र रियालिटी टेलिभिजन। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, यहाँहरूले गर्दाखेरि नै यो कार्यक्रम चलाउनलाई हामीलाई सेवा पुगेको छ। र यति बेला म स्वागत गर्न चाहन्छु, त्योभन्दा अगाडि म सम्पूर्ण बाँकी रहनुभएका 20 जना प्रतियोगीहरूको नाम लिन गइरहेको छु र उहाँहरू हुनुहुन्छ प्रमिग केसी हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ प्रमोद रावल हुनुहुन्छ, प्रस्विन श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ प्रबल राई हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ रामकृष्ण दर्लामी हुनुहुन्छ, त्यसै गरी रश्मि पराजुली हुनुहुन्छ, त्यसै गरी रिदम प्रसाइली हुनुहुन्छ, त्यसै गरी रोशन मल्ल हुनुहुन्छ, त्यसै गरी साङ्घे शेर्पा हुनुहुन्छ, सञ्जिता बराल हुनुहुन्छ, सन्तोष कुलुङ राई हुनुहुन्छ, सन्तोष लिम्बू हुनुहुन्छ, सफल चामलिङ राई हुनुहुन्छ, त्यसै गरी सौरभ खत्री हुनुहुन्छ, त्यसै गरी सोनम लामा हुनुहुन्छ र सिर्जना राई हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ शुभाङ राई हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ सुदीप तामाङ हुनुहुन्छ र सुमन तामाङ हुनुहुन्छ र सुस्मी लामा हुनुहुन्छ। यहाँहरू 20 जना बाँकी रहेका प्रतियोगीहरूको प्रस्तुति अब केही बेरमा राख्ने नै छु। त्यहाँभन्दा अगाडि म यति बेला स्वागत गर्न चाहन्छु वरिष्ठ स्वरकी धनी हुनुहुन्छ लोचन भट्टराई म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
र अब ढिला नगरिकन म कार्यक्रमतिर नै लाग्न चाहन्छु र आज पहिलो प्रस्तुति लिएर हामी माझ उपस्थित हुनुभएको छ र उहाँ हुनुहुन्छ प्रमिग केसी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
बेहोस भए म बिउजाउ है तिमी मलाई, मन खोज्छ बाटो तिमीसँगै हुनलाई। आँखै नहट्ने कस्तो मुहार, नाचौँ नाचौँ लाग्छ तिमीलाई देखेर। साँच्चै हो कि सपनाको संसारबाट आयो तिमी मलाई यहाँ सताउन। मनका सबै कुरा खोलिदिन्थे म तर झन् टाढा जान्छौ कि भनी लाग्छ है डर। सोध्छु म जे तिमी पनि सोध्छौ भन न, छन् होला लाखौँ विकल्प तिमीलाई नै देख्छु म तर। हो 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 जुन तारा तिम्रो अघि के हो र ए माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा। हाँसिराख हेरिरहन्छु म, मुस्किराख सुनाइरहन्छु म।
साँच्चै हो कि सपनाको संसारबाट आयो तिमी मलाई यहाँ सताउन। मनका सबै कुरा खोलिदिन्थे म तर झन् टाढा जान्छौ कि भनी लाग्छ है डर। सोध्छु म जे तिमी पनि सोध्छौ भन न, छन् होला लाखौँ विकल्प तिमीलाई नै देख्छु म तर। हो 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 मुटु मेरो चोरेर आदि बाटोमै छोडेर नजाउन हो। त्यसैले अदृश्य कुरा देखाउ म कसरी सक्दिन होला अब त म पनि फुकाउन। बेहोस भएमा बिउजाउ है तिमी मलाई, मन खोज्छ बाटो तिमीसँगै हुनलाई।
प्रमिकजी, यहाँले आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग पनि गाउनुभएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रमिक भाइ, गीत चाहिँ कस्तो भयो भने नि अलिअलि गीत चाहिँ जे गाए पनि हुन्छ, जसरी गाए पनि हुन्छ भन्ने जस्तो भयो के। यो यसरी नसोचौँ होइन। गीत वास्तवमा एक किसिमको मेडिटेसन हो। हामी अहिले योग भन्छौँ, के भन्छौँ होइन, संसारभरि नै अहिले तनावको युग छ। यति बेला हामीलाई गीत सङ्गीतले धेरै नै राहत दिन्छ। अनि एक किसिमको यो एउटा प्रार्थना हो होइन। यो अब यसलाई तपाईँले यति हल्का रूपमा अब जे पनि चाहिँ गाएर पठाउँदाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। फेरि यो त प्रतियोगिता हो, प्रतियोगितामा त अलि जित्ने किसिमले पनि तपाईँले प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्दै नै पठाउनु पर्ने हुन्छ गीतहरू चयन गरेर। यो कुरा ख्याल गर्नुहोला, अन्यथा नलिदिनु होला। स्वरको अभ्यास पनि राम्ररी गर्नुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
लोचन म्यामको कमेन्ट यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यहाँले मेहनत गर्दै जानुहोला, किनभने राम्रो त छ, उहाँको कमेन्टलाई पनि मध्यनजर गर्नुहोला, अगाडि बढ्नुहुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रमोद राउल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग लजाउने। को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे। नभुल्न सके नभुल्न सके, देखिन फेरि धेरै बेर खोजे, कोला त्यो मैतिर फर्किरहने, अलि तल पुगेर फर्किरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले। बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले। कोला त्यो मैतिर फर्किरहने, अलि तल पुगेर पर्खिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, कोला त्यो मलाई हेरिरहने, अलि तल पुगेर पर्खिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। ला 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 ला।
प्रमोदजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
अब प्रमोद भाइ, तपाईँले आधुनिक गीत छान्नुभयो, खुसी लाग्यो। तपाईँले गीतलाई बुझ्ने क्षमता छ तपाईँको, त्यो गायकीमा थाहा हुन्छ। तर स्वरलाई चाहिँ अझै मधुर बनाउनुपर्छ, त्यसको लागि स्वर अभ्यास अति नै जरुरी छ। बिहानको समय तपाईँ खेर नफाल्नुहोस्, 2 घन्टा 3 घन्टा जति भ्याउनुहुन्छ स्वरहरूको अभ्यास गर्नुहोस्। मन्द्र सप्तकबाट सुरु गर्नुहोस्, मध्य सप्तक, त्यसपछि केही मात्रामा तार सप्तक पनि गए हुन्छ, तर पहिला मन्द्र सप्तकमै तपाईँले गलालाई तताउनुपर्छ। त्यो किसिमले अभ्यास गर्नुहोस् र तपाईँले चाहिँ गायकीलाई विकास गर्नुहोस्। एक स्वरबाट अर्को स्वरमा जाने तरिकाहरू हुन्छन्, त्यो कुराहरू चाहिन्छ। तपाईँले कुनै शास्त्रीय सङ्गीतज्ञसँग, गुरुसँग बसेर यी कुराहरू सिक्दाखेरि राम्रो हुन्छ। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना। अब प्रस्विनको के पो थियो?
प्रश्न।
गिटारमा गएको थिएँ क्या उसले?
उसको हेरेको छैन, हेर्नु बाँकी जस्तो लाग्छ।
ए ए ए ल म भनिदिन्छु उसको पनि। प्रस्विनको पनि हेरेको यो भन्ने हो।
हुन्छ।
प्रस्विन भाइ, तपाईँको गायकीमा नै कस्तो एक किसिमको मिठास मैले थाहा पाइहालेँ। कस्तो हुन्छ भने जन्मजात एउटा गायनको स्वभाव लिएर जन्मेको व्यक्तिको चाहिँ सुशीलता पनि केही अंशहरू थाहा हुन्छ भने जस्तै तपाईँमा पनि त्यो गुण छ। तपाईँले अब राम्रो एउटा सङ्गीतज्ञसँग बसेर गायनलाई कसरी अझ परिष्कृत गर्न सकिन्छ ती कुराहरू सिक्नुहोला। र जस्तो हामीले गीत गाउँदाखेरि यो भाइब्रेसन छ नि, कम्पन छ नि, यो सबै ठाउँमा दिँदाखेरि अलि मिठो सुनिँदैन र यसको गायनमा हुने गुण अवगुणहरू पनि हामीले यी कुराहरूलाई पनि ख्याल गर्नुपर्छ, जुन कुरा तपाईँलाई गुरुले बताउनुहुन्छ। शास्त्रीय सङ्गीतज्ञसँग पनि तपाईँ सम्पर्कमा बस्नुहोला र अलङ्कारहरू बढी अभ्यास गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँको स्वरमा आफै निखार आउँछ, किनकि तपाईँको स्वर मृदु छ, मिठासयुक्त छ, तपाईँ गायक बन्न सक्नुहुन्छ, धेरै मिठा मिठा गीतहरू पछि गाउन सक्नुहुन्छ। र आगामी दिनमा हामीलाई राम्रो म्युजिक ट्र्याकमा मिठो गीत सुनाउनुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि यहाँले लोचन म्यामको कमेन्ट सुनिसक्नु भएको छ। एउटा कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत त गर्नुपर्छ, किनभने यो एउटा कम्पिटिसन राउन्ड हो। यहाँले जति मेहनत गर्नुहुन्छ त्यसको फल यहाँले पाउनुहुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ प्राश्विन श्रेष्ठ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
हो आ आ आ आ आ ला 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 ना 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 आँगनैभरि हिउनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा भरि भैँसामा फुल्ने मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, यो जीवन मै आउला बादल भई यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। आँगनैभरि हिउनै झरे, अरू फुल है टिपिराखे है, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, चाँदनी रातमा सम्झी बसे है यो जीवन मै आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा।
पक्कै पनि एकदम आनन्दसँग गाउनुभएको छ। म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रसुन भाइ, तपाईँको गायकीमा नै कस्तो एक किसिमको मिठास मैले थाहा पाइहालेँ। कस्तो हुन्छ भने जन्मजात एउटा गायनको स्वभाव लिएर जन्मेको व्यक्तिको चाहिँ सुशीलता पनि केही अंशहरू थाहा हुन्छ भने जस्तै तपाईँमा पनि त्यो गुण छ। तपाईँले अब राम्रो एउटा सङ्गीतज्ञसँग बसेर गायनलाई कसरी अझ परिष्कृत गर्न सकिन्छ ती कुराहरू सिक्नुहोला। र जस्तो हामीले गीत गाउँदाखेरि यो भाइब्रेसन छ नि, कम्पन छ नि, यो सबै ठाउँमा दिँदाखेरि अलि मिठो सुनिँदैन र यसको गायनमा हुने गुण अवगुणहरू पनि हामीले यी कुराहरूलाई पनि ख्याल गर्नुपर्छ, जुन कुरा तपाईँलाई गुरुले बताउनुहुन्छ। शास्त्रीय सङ्गीतज्ञसँग पनि तपाईँ सम्पर्कमा बस्नुहोला र अलङ्कारहरू बढी अभ्यास गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँको स्वरमा आफै निखार आउँछ, किनकि तपाईँको स्वर मृदु छ, मिठासयुक्त छ, तपाईँ गायक बन्न सक्नुहुन्छ, धेरै मिठा मिठा गीतहरू पछि गाउन सक्नुहुन्छ। र आगामी दिनमा हामीलाई राम्रो म्युजिक ट्र्याकमा मिठो गीत सुनाउनुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
प्रसुनजी, यहाँले एकदम आनन्दसँग त गाउनुभएको छ होइन, लोचन म्यामको कमेन्टलाई पनि मध्यनजर गर्नुहोस्। यो एउटा कम्पिटिसन राउन्ड हो, मेहनत त यहाँले गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भन्दै मेहनत गर्नुहोला, बेस्ट अफ लक भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ रामकृष्ण दर्लामी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
कृष्णजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग पनि गाउनुभएको छ र म्यामतिर नै जान चाहे। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
रामकृष्ण भाइ, गीत मिठो छान्नुभयो, मलाई पनि मनपर्ने गीत हो यो। तपाईँले जस्तो यसको तपाईँले यो गीतको मर्मलाई बुझ्नुभएको छ, यो थाहा हुन्छ गायकी सुन्दाखेरि। अब गीतलाई अलिकति यो मुख चाहिँ अलिकति खोलेर उच्चारण गर्नुपर्छ शब्दहरूलाई, जसले गर्दाखेरि खुला सुनिन्छ। तपाईँको अलिकति त्यो किसिमको सुनिएको छैन। यो चाहिँ हामीले आफैले यस्ता कुराहरू सुधार्दै जानुपर्छ। मुख खोलेर शब्दहरूलाई प्रष्टसँग उच्चारण गर्ने त्यो बानी गर्नुहोला, किनभने गीत गाउनु भनेको त शब्द गाउनु हो, भाव गाउनु हो, भाषा गाउनु हो। यो कुरा ख्याल गर्नुहोला। गीत छनौटको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै मिठा गीतहरू हामीलाई सुनाउनुहोला। यहाँलाई धेरै धेरै शुभकामना।
पक्कै पनि रामकृष्णजी, यहाँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ। आगामी दिनमा यहाँले मेहनत गर्नुपर्छ, गर्नु पर्दैन, यहाँलाई सबै कुरा यहाँले बुझिसक्नु भएको छ। मेहनत गर्दै जानुहोला, मेहनतको फल मिठो हुन्छ। बेस्ट अफ लक भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ रश्मि पराजुली हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
डाली डालीमा, डाली डालीमा, लाली गुराँस जम्बरी चापु चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा, डाली डालीमा, उनीरहु लाग्छ नि दिलको बारीमा, उनीरहु लाग्छ नि दिलको बारीमा। लाली गुराँस जम्बरी चापु चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा, डाली डालीमा, उनीरहु लाग्छ नि दिलको बारीमा, उनीरहु लाग्छ नि दिलको बारीमा। सुनगावा उमेरमा पनि हाँस्न सक्छु नि, नेपाली उमेरमा पनि बाँच्न सक्छु नि। सुनगावा उमेरमा पनि हाँस्न सक्छु नि, नेपाली उमेरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बावरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा, डाली डालीमा, उडिरहु लाग्छ नि दिलको बारीमा, उडिरहु लाग्छ नि दिलको बारीमा। कमल हुँ हिलो मानि फुल्न सक्छु नि, गुलाब हुँ काँडा बनी खुल्न सक्छु नि। कमल हुँ हिलो मानि फुल्न सक्छु नि, गुलाब हुँ काँडा बनी खुल्न सक्छु नि। लालु गोदावरी चम्पा केसरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा डाली डालीमा फुलिरहँ लाग्छ नि दिनको बारीमा, फुलिरहँ लाग्छ नि दिनको बारीमा। लाली गुराँस चन्दनी चम्पु चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा डाली डालीमा फुलिरहँ लाग्छ नि दिनको बारीमा, फुलिरहँ लाग्छ नि दिनको बारीमा, फुलिरहँ लाग्छ नि दिनको बारीमा, फुलिरहँ।
रश्मिजी, यहाँले पनि आफ्नो रस, सङ्गीतको रस हामी माझ पस्किसक्नु भएको छ। अब लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
रश्मि बहिनी, आज पनि तपाईँले मिठो गीत लिएर उपस्थित हुनुभयो। कुन्ती मोक्तानको यो एकदमै प्रचलित गीत हो। यो गीत छान्नुभयो, खुसी लाग्यो र तपाईँको प्रस्तुति पनि आफ्नो ढङ्गले यसलाई आफ्नै तरिकाले गाउनुभएको छ, खुसी लाग्यो। र जुन यसमा चाहिँ जुन किसिमको विशुद्ध नोटहरू मात्रै, खास नोटहरू मात्रै खेलिएको छ, तपाईँले त्यसलाई नै त्यस्तै किसिमले अनुकरण गरेर प्रस्तुत गर्नुभयो, खुसी लाग्यो मलाई। गीत एउटा जस्तो गीत हो त्यो गीतलाई बुझेर गाउनु नै एउटा कलाकारको सबभन्दा ठुलो राम्रो गुण हो। म चाहन्छु तपाईँले यसरी नै धेरै गीतहरू अभ्यास गर्दै जानुहोस्, राम्रो एउटा गायिका बनेर स्थापित हुनुहोस्, यो मेरो कामना छ। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
रश्मिजी, यहाँले पनि सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोला, मेहनत पनि गर्दै जानुहोला। कम्पिटिसन राउन्ड हो, यहाँहरू सबैजना एक से एक हुनुहुन्छ होइन। अब यहाँले मेरो त राम्रो छ, राम्रो सुनिएको छ भनेर पनि नबस्नुहोला, राम्रो गाए पनि राम्रो छ भनेर नबस्नुहोला। कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत गर्न जरुरी छ, मेहनतको फल मिठो हुन्छ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ रिदम रसाइली हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमी माने बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमी माने बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो तिम्रो मुटु बनु, तिम्रो धड्कन बनु, तिम्रो सास बनु, माया खास बनु। तिम्रो मुटु बनु, बनु, तिम्रो सास बनु, माया खास बनु। तिमी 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 तिमीमै छौ मेरो हर खुसी। तिमी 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 नै हौ मेरो जिन्दगी। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमी माने बस्दैछ यो मन। सङ्गीत बनु, तिम्रो गीत बनु, तिमीलाई माया गरी चर्चित बनु। सङ्गीत बनु, तिम्रो गीत बनु, तिमीलाई माया गरी चर्चित बनु। सँगै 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 होस् जीवन मरण, युग युग बनोस् हाम्रो प्रेम उदाहरण। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमी माने बस्दैछ यो मन। मुठो मुठो साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
पक्कै पनि रिदमजी, यहाँले रिदम त हामीलाई दिइसक्नु भएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
रिदम भाइ, खुसी लाग्यो, तपाईँले कस्तो एकदमै मिठासयुक्त मिठो गीत पनि मिठो र तपाईँले मुड पनि एकदम समाउनु भएको छ, खुसी लाग्यो यो गीत प्रस्तुत गर्नुभयो। स्वर अभ्यासमा निरन्तर रहनुहोस्। गायकीलाई अझ निखार दिनको लागि शास्त्रीय सङ्गीत पनि केही सिक्नुहोस्। यसले तपाईँलाई अझ गायन के हो र गायनमा हामीले कति समय लगाएर यसलाई सुधार गर्न सक्छौँ त्यो कुरा चाहिँ शास्त्रीय सङ्गीत जब तपाईँ सिक्न थाल्नुहुन्छ त्यसपछि थाहा हुन्छ। यदि सिकिरहनु भएको छ भने पनि यसलाई निरन्तरता दिनुहोस्। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि यहाँले हाम्रो लोचन म्यामको कमेन्ट सुनिसक्नु भएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, मेहनत गर्दै जानुहोस् भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ रोशन मल्ल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
देखे तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिए डाँडा पारीमा। देखे तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिए डाँडा पारीमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा,
चियाबारीमा, चियाबारीमा। चौबन्दी चोली र तिम्रो रातो रिबन, टाका साडीमा मस्केर हिँड्दा चोर्यौ यो मन। उकाली र ओह्राली गर्दै पधेरीमा, चोरी मुटु सुटुक्क मनको मझेरीमा, मझेरीमा, मझेरीमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा। देउरालीको भन्ज्याङैमा कुरी बसौँला, बरपिपलको छहारीमा प्रीति गाँसौँला। कान्छी तिमीलाई डोलीमा चढाई पञ्चे बाजामा लैजाउँला, राखौँला तिमीलाई मुटु माझमा, मुटु माझमा, मुटु माझमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा। देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा भेटेको थिए डाँडा पारीमा। देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा भेटेको थिए डाँडा पारीमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा, चियाबारीमा, डाँडा पारीमा, चियाबारीमा।
रोशनजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द जोसँग पनि गाउनुभएको छ। तर म्यामतिर जान चाहेँ, लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
रोशन भाइ, यो म्युजिक ट्र्याकलाई एकदमै राम्ररी सुन्नुपर्छ है। तपाईँको आज सुर लागेको छैन, तपाईँ बेसुरा भइरहनु भएको छ। यो कुन कर्डमा हो, कुन स्केलमा यो गीत बनेको छ, यसको म्युजिक ट्र्याक छ, त्यो कुरा एकदम ख्याल गर्नुपर्छ। ट्र्याकमा गाउनलाई त्यसै पनि कठिन नै हुन्छ। कुनै एउटा बाजासँग लाइभ गाउनु र ट्र्याकमा गाउनु धेरै अन्तर कुरा हो, यो कुरा ख्याल गर्नुहोस्। आज सुर लागेको छैन, आगामी दिनमा चाहिँ तपाईँले यो कुराहरू एकदमै ख्याल गरेर हामीलाई गीत पठाउनुहोस्। आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ, सुनिसक्नु भयो होला, हेरिसक्नु भयो। आगामी दिनमा अझै योभन्दा राम्रो प्रस्तुति हामी माझ ल्याउनु हुनेछ भन्ने अपेक्षा पनि राख्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ साङ्घे शेर्पा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
सँगी डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। यो समय पनि त कति निठुर भएर खोसी लग्यो मेरा खुसीहरू। डुबाई जीवन यो आँसुको आहलमा, चुडी लग्यो मेरा विपनाहरू। हो हर पल हर क्षण भाग्यले लुटिरहेछ, छटपटाइरहेछन् मेरा टुहुरा रहरहरू। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
साङ्गेजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग पनि गाउनुभएको छ। यहाँको आवाज दिन प्रतिदिन राम्रो हुँदै गइराखेको मलाई लाग्छ। तर लोचन म्यामतिर जान चाहे, लोचन म्याम कस्तो लाग्यो उहाँको प्रस्तुति?
सञ्जय भाइ, सुरुवात एकदमै मिठो, सुरुवातमा नोटहरू पनि लो नोटहरू थियो, तपाईँलाई सजिलो पनि भयो एकदम। तपाईँले स्टार्टिङ चाहिँ अति जस तपाईँलाई एकदमै सुरलाई चाहिँ अति ख्याल गरेर तपाईँले उठान गर्नुभयो। पछि गएर हाई नोटहरू जाँदाखेरि चाहिँ फ्ल्याट भयो, त्यो चाहिँ सुर पक्का लागेन र कति ठाउँमा तपाईँले कुनै त्यो गलाको काम लिने सोच राखेर पनि तपाईँको त्यो गला खेल्न सकेन। त्यसको मतलब चाहिँ के हो भने हामीले स्वर अभ्यास बढी गरेनौँ भने चाहिँ हामीलाई यो समस्या आउँछ। जहिले पनि हामीले चाहिँ कुन लो नोटमा कहाँबाट सुरुवात हुँदैछ र तपाईँ हाई नोटमा कहाँसम्म जानुहुन्छ त्यो कुरा हामीले सुरुमै गला खोलेर नै तय गर्नुपर्छ, अनि मात्रै हामी त्यो यात्रा तय गर्न सक्छौँ। यो गायनका धेरै सिक्नुपर्ने कुराहरू, साना साना कुराहरू हुन्छन्, यस्ता कुराहरू जसले गर्दा चाहिँ हामीलाई गुरु बिना सिक्न सकिँदैन। तपाईँ कुनै न कुनै गुरु चाहिँ तपाईँले आफ्नो लागि तयार गर्नै पर्छ, जसले गर्दा तपाईँलाई यी कुराहरू थाहा हुन्छ र तपाईँको आफ्नो कमजोरी हटाउनुहुन्छ। अन्यथा तपाईँले जुन तपाईँको हरेक सिङ्गरको आफ्नो एउटा स्केल हुन्छ, त्यो स्केलमा पर्नुभयो भने सायद तपाईँको मिठो हुन्थ्यो कि, सायद तपाईँलाई यो अलिकता हाई पनि भएको हो कि त्यस्तो पनि लाग्छ मलाई, अन्यथा नलिनु होला। तर तपाईँमा गायक बन्ने गुण छ। अब तपाईँले यसलाई आफैले विचार गरेर आफ्नो ख्याल आफैले गर्नुपर्यो। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि साङ्घेजी यहाँले सुनिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, योभन्दा राम्रो प्रस्तुति लिएर आउनुहोस्।
योभन्दा राम्रो गर्दै जानुहोला भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सञ्जिता बराल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
झिरमा उनिनो त्यो एउटा कुरा, पिरमा उनिनो त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नो नझर्नो त्यो अर्कै कुरा। झिरमा उनिनो त्यो एउटा कुरा, पिरमा उनिनो त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नो नझर्नो त्यो अर्कै कुरा। झिरमा उनिनो त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएर जन्मे कराएर जन्मे चुपचाप मरोला, जतिसुकै चलोस् मनमा छोरा। झिरमा उनिनो त्यो एउटा कुरा। भाग्य कहाँ खसेर अन्धकार नै भएछ, भाग्य कहाँ खसेर अन्धकार नै भएछ, झोकी झोकी बोल्दा पनि अहङ्कार भइगएछ, हराएर गए हराएर गए चुपचाप बसोला, जतिसुकै खेलोस् मनमा कुरा। झिरमा उनिनो त्यो एउटा कुरा, पिरमा उनिनो त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नो नझर्नो त्यो अर्कै कुरा। झिरमा उनिनो त्यो एउटा कुरा। Thank you.
सङ्गीताजी, यहाँले पनि दमदार प्रस्तुति हामीमाझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग पनि गाउनुभएको छ। तर म्यामतिर जान चाहे, लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सञ्जिता बहिनी, सधैँ चाहिँ यो अहिलेको प्रस्तुति पनि तपाईँको मिठो गीतको प्रस्तुति रह्यो, खुसी लाग्यो। तपाईँले जहिले पनि गीतहरू यस्तो छान्नुहुन्छ कि कति आनन्द लाग्छ।
शुभकामना। यसरी नै मिठा मिठा गीतहरू हामीलाई सुनाउनुहोस्। र मैले अघि पनि अगाडिका उसहरूमा पनि एपिसोडमा पनि मैले तपाईँलाई केही सल्लाह दिएको थिएँ होला, आज पनि सल्लाह दिन्छु। हामीले एकदम कम्पन रहित एकदम आनन्द जस्तो हृदयलाई कहीँ पनि नभिजाउने त्यो किसिमको गायकीको उठान गर्नुपर्छ, जसले गर्दा सबैलाई आनन्द आउँछ। पहिलो कुरा आफूले आनन्द लिने गीत गाउँदाखेरि आफू मस्त, आफूलाई आनन्द आयो भने त्यो गीत सबैलाई आनन्द आउँछ सुनेर। यो कुरा ख्याल गर्नुहोस्। तपाईँमा एउटा राम्रो गायिका बन्ने तपाईँको गायकीको स्वभाव छ। शुभकामना र यस्तै मिठा मिठा स्तरीय गीतहरू छनौट गरेर हामीलाई सुनाउनुहोस्। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि सञ्जिताजी यहाँले सुनिसक्नु भएको छ, लोचन म्यामले कमेन्ट गरिसक्नु भएको छ, हेरिसक्नुभयो होला। राम्रो छ, मेहनत त गर्नुपर्छ, कम्पिटिसन राउन्ड हो, मेहनत गर्दै जानुहोला, अगाडि बढ्नुहुनेछ भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सन्तोष कुलुङ राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
खोरङवा खोला जहिले होला, खोरङवा खोला जहिले होला, लुकेर हान्छ छल हौलुङा लुकेर हान्छ छल हौलुङा लुकेर हान्छ छल। बल्लामा तल्ला भेट भयो हाम्रो, बल्लामा तल्ला भेट भयो हाम्रो, बुन्दै जाऊ माया जाल हौलुङा बुन्दै जाऊ माया जाल हौलुङा बुन्दै जाऊ माया जाल। गोठालो दाइले डाली घाँस काट्यो, गोठालो दाइले डाली घाँस काट्यो, खोलाइको काया जाल हौलुङा खोलाइको काया जाल हौलुङा खोलाइको काया जाल। तम्बरै नदी बङ्गालो छुटो, तम्बरै नदी बङ्गालो छुटो, नछुटोस् माया जाल हौलुङा नछुटोस् माया जाल हौलुङा नछुटोस् माया जाल। Thank you.
सन्तोषजी यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सन्तोष भाइ पूर्वेली लोकलय सुनाउनु भयो आज, त्यति खुसी लाग्यो मलाई। एक किसिमको मिठास छ पूर्वको लोकलयमा।
यो कुनै पनि मादल अथवा यो च्याब्रुङ, यो जुनसुकै ताल वाद्यमा पनि पूर्वको लोकलय मिठो सुनिन्छ। आज तपाईँले त्यही सुनाउनु भयो। यति हो कि अलिकति म्युजिक ट्र्याक भन्दा तपाईँको आवाज, तपाईँको गायन चाहिँ हल्का अलिकति कम, लेभल कम भएको छ। त्यो अझ माथि भएको भए अझ मिठो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र तपाईँले पनि निरन्तर स्वर अभ्यास चाहिँ गरिराख्नुहोस्, जसले गर्दा तपाईँलाई गायनमा धेरै नै सहयोग हुन्छ। अर्को कुरा, लोकगीत गायनमा वास्तवमा सजिलो छैन। लोकगीतमा धेरै मुर्की खट्काहरू लिनुपर्ने आवश्यकता हुन्छ, त्यो बिना मिठो नै हुँदैन लोकलय। अब पूर्वको लोकलय भनौँ न, अब मारुनी, हाकपारे जे पनि जस्तो किसिमको लयमा पनि विविध किसिमका मूर्छनाहरू हुन्छन्, ती कुराहरूलाई ख्याल गरेर गाउनुपर्ने हुन्छ। तपाईँले यो लोकलयलाई लय राम्ररी समाउनु भएको छ। अझ यसमा तपाईँ अझ राम्रो प्रस्तुति दिनका लागि चाहिँ स्वरहरूको नै अभ्यास चाहिन्छ। निरन्तर रियाजमा बस्नुहोस्। शुभकामना। आजको प्रस्तुतिका लागि धन्यवाद।
पक्कै पनि सन्तोषजी, यहाँले सुनिसक्नु भएको छ लोचन म्यामको कमेन्टले कतिको सन्तोष हुनुहुन्छ होइन। मेहनत गर्दै जानुहोला, योभन्दा राम्रो प्रस्तुति यहाँले लिएर आउनुहोला भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सन्तोष लिम्बू हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने, बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने। कसो गरी यो मन बुझौ सम्झनाले छाती पोल्दा, हो कसो गरी यो मन बुझौ सम्झनाले छाती पोल्दा, पीर व्यथा भुलिदिन्थे तिम्रो मैले साथ पाउँदा, बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने। Thank you so much.
सन्तोषजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द जोससँग पनि गाउनुभएको मलाई लाग्छ। तर लोचन म्यामलाई कस्तो लाग्यो हेरौँ न त अब लोचन म्यामको कमेन्ट।
सन्तोष भाइ, गीत एकदम मिठो छान्नुभयो राजेश पायल भाइको। यो वास्तवमा यो गीतमा एकदमै मधुरता चाहिन्छ, एकदमै सफ्टनेस, त्यो तपाईँले कोसिस गर्नुभयो। तर जब हामी गीत गायनलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू सिक्छौँ, त्यति बेला हामीलाई एकदमै सजिलो हुन्छ गाउनलाई। त्यो कुराहरू ख्याल गर्नुहोला। बढीभन्दा बढी गायन प्र्याक्टिस गर्नुहोस्, बिहान बिहान अलङ्कार धेरै अभ्यास गर्नुहोस्, जसले गर्दा तपाईँलाई गाउन सजिलो हुन्छ र श्रोतालाई सुन्दा पनि आनन्द आउँछ। समग्रमा तपाईँले आज आफ्नो प्रस्तुति आफ्नो ढङ्गले दिनुभयो। धेरै ठाउँमा सुरहरू लागेका छैनन्, यो कुरालाई ख्याल गर्नुहोला, अन्यथा नलिनुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनको लागि शुभकामना।
पक्कै पनि यहाँलाई लोचन म्यामले कमेन्ट गरिसक्नु भएको छ, यहाँले सुनिसक्नु भएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोला, मेहनत गर्दै जानुहोला भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सफल चामलिङ राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
चञ्चले कान्छीको जोवन हावासँगै उडिसकेछ, रहर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै बैस ढल्केछ। चञ्चले कान्छीको जोवन हावासँगै उडिसकेछ, रहर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै बैस ढल्केछ। भन्ज्याङमा लुक्का मारी खेली, कहिले वारी कहिले पारी हुन्थ्यो। भन्ज्याङमा लुक्का मारी खेली, कहिले वारी कहिले पारी हुन्थ्यो। देउराली डाँडामा बसेर कान्छी रातो रुमाल हल्ल्याउने गर्थ्यौ। तर आज कान्छीको उमेर पहाडमै खेल्दै बितेछ। चञ्चले कान्छीको जोवन हावासँगै उडिसकेछ, रहर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै बैस ढल्केछ। ऐना सामु बसेर कान्छी तिमी धेरै बेर टोलाई बस्थ्यौ। ऐना सामु बसेर कान्छी तिमी धेरै बेर टोलाई बस्थ्यौ। दुई चुल्ठो बाटेर कान्छी तिमी आफैलाई सुन्दरी ठान्थ्यौ। तर आज कान्छीको उमेर ऐना हेर्दै ढल्किसकेछ। चञ्चले कान्छीको यौवन हावासँगै उडिसकेछ, रहर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै बैस ढल्केछ। पहाडमै खेल्दै बितेछ, ऐना हेर्दै ढल्किसकेछ।
सफलजी यहाँभन्दा अगाडि यहाँ एकदम सफल हुँदै यो ठाउँसम्म आइपुग्नु भएको छ र म म्यामतिर जान चाहेँ, यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सफल भाइ, ठिक छ, रमाइलो खालको गीत छान्नुभयो तपाईँले, खुसी लाग्यो। तर गायनलाई चाहिँ अझै अझै परिष्कृत गर्दै जानुपर्छ है। यो त प्रतियोगिता हो, मेलोडी स्टार सिजन 4, यो सिङ्गिङ कम्पिटिसनमा चाहिँ तपाईँ जति राम्रो प्रस्तुति दिनुहुन्छ उति नै तपाईँ यसमा चाहिँ अझ माथि, अझ भनौँ यो पुरस्कारै जित्न पनि तपाईँ सक्नुहुन्छ। तर के भने हामीले गीत गायनलाई चाहिँ हल्का रूपले लिनु भएन। यसमा तपाईँले सिरियसली नै धेरै कुराहरू सोच्नुपर्छ, जस्तो स्वरहरूको अभ्यास हुनुपर्यो, मिठासयुक्त गायन हुनुपर्यो। यस्तो कुरालाई बढी ख्याल गर्नुहोस्। आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
पक्कै पनि सफलजी, यहाँले सुनिसक्नु भएको छ, लोचन म्यामको कमेन्ट हेरिसक्नुभयो होला। आगामी दिनमा योभन्दा राम्रो प्रस्तुति हामी माझ लिएर आउनु हुनेछ भन्दै अपेक्षा राख्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सौरभ खत्री हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
शर्मिला आँखा चुकेका ती परेली थाक्दैनन् आँखा तिमीलाई हेरी, ती ओठले छोपेका छमछम गर्ने ती दन्ता तिमी बाहेक कसम छैन है। ध्यानन्त दौडी आइजा सुवा मायालाई जासुवा, ए जुनीलाई किन मेरै भइजा सुवा। चमक चमक तेरी पाउजू पाउजूले बोलाया, लगाइदे पिरती त्यसैले माया। चमक चमक तेरी पाउजू पाउजूले बोलाया, लगाइदे पिरती त्यसैले माया। ल।
सौरभजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सौरभ भाइ, एकदम रमाइलो गीत छान्नुभयो, यो पनि पपुलर गीत हो, खुसी लाग्यो। र तपाईँले गाउँदाखेरि त्यो फिलिङ छ, जस्तो गीतलाई तपाईँले बुझ्नु भएको छ, यो गीतले कुन मुड खोजिरहेछ त्यो तपाईँलाई एकदमै थाहा छ, तपाईँले त्यो अभिव्यक्त गर्नुभयो, खुसी लाग्यो, रमाइलोसँग गाउनुभयो। तर स्वर साधना चाहिँ निरन्तर गर्नुपर्छ है, किनकि डेप्थको गायन जुन छ त्यो मात्रै पछि गएर टिकाउ हुन्छ। लामो गायनको यात्रा तय गर्न सक्नुहुन्छ तपाईँले। त्यसकारण हामीलाई त्यो डेप्थको सिङ्गिङको लागि चाहिँ हामीले स्वर अभ्यासमा निरन्तर बस्नुपर्छ अनि गुरु पनि हामीलाई चाहिन्छ। यो कुरा ख्याल गर्नुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
पक्कै पनि सौरभजी, यहाँले सुनिसक्नु भएको छ, लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोला। आवाज त यहाँको बुलन्द छ नै, यहाँले राम्रो गर्दै आउनु भइराखेको मलाई लाग्छ, मेहनत गर्दै जानुहोला, अल the best भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सोनाम लामा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोलान्।
मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिए उही बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने तिम्रो इच्छा सबै पुगोस्। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मरी जाने तिम्रो इच्छा सबै पुगोस्। उदास आँखा मेरा पनि सपना देख्थे कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
सोनामजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग पनि गाउनुभएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सोनम भाइ, कस्तो मिठो गीत छानेको। मैले पनि यो गीत केटाकेटी उमेरमा खुब गाउँथेँ म। यो हाम्रो देशकै फतेमान दाईले गाउनुभएको ज्यादै ज्यादै पपुलर गीत हो यो। र यो सुन्दा मात्रै सजिलो लाग्छ, जस्तो तालमा जहिले पनि दुई छोडेर उठान गर्नुपर्छ। तपाईँले सोही अनुरूप नै गर्नुभयो, खुसी लाग्यो। र यो गीतलाई तपाईँले आफूले जसरी यो गीतलाई बुझ्नुभएको थियो त्यो फिलिङ तपाईँले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै मिठा मिठा गीतहरू प्रस्तुत गर्दै जानुहोस् र ख्याल गर्नुहोला अलिकति कता जस्तो हजार होलान्, तिमीलाई हजार होलान्, जुन त्यो हजारमा एउटा गलाको खास काम छ, त्यो तपाईँले फेरि ओरिजिनल सङ सुन्नुहोस् हैन। त्यस्तो चिजहरूलाई चाहिँ जति सक्दो उठान गर्ने कोसिस गर्नुहोस्। त्यो हजारमा एउटा मुर्की छ, त्यो ख्याल गर्नुहोला। र अझै यसलाई फतेमान दाईको गायकीमा भएका एकदमै सूक्ष्म कुराहरू छन्, नोटहरू छन्, श्रुतियुक्त, तिनलाई अझै ख्याल गरेर गाउनुहोला। समग्रमा आजको प्रस्तुति पनि तपाईँले मिठो दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि यहाँले कमेन्ट सुनिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोला, मेहनत गर्दै जानुहोला, अगाडि बढ्नुहुनेछ भन्दै अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सिर्जना राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
बिहानीको किरणसँग ममताको ज्योति खोजे
जी, यहाँले पनि आफ्नो मजबुत सिर्जना हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सृजना बहिनी, तपाईँलाई पनि विशेषतः अलिकता वेस्टर्न कलरकै गीत बढी मनपर्ने हो कि? हुन त अहिलेको जेनेरेसनलाई त्यस्ता गीतहरू नै बढी मनपर्छ, किनकि यस्ता गीतहरूमा नोट टु नोट मात्रै गायन हुन्छ। दुईटा नोटको बिचको, दुईटा सुरको बिचको, स्वरहरूको बिचको श्रुति यसमा त्यति प्रयोग हुँदैन। त्यसकारण वास्तवमा गाउन पनि सजिलो हुन्छ। तपाईँले त्यही भएर यो गीत छान्नुभयो होला, खुसी लाग्यो। किनभने हामीले आफ्नो स्वरमा जस्तो किसिमको कम्पोजिसन र गायकी सुहाउँछ त्यस्तो मात्रै गाउन पनि जरुरी छ, जसले गर्दाखेरि गीत मिठो सुनिन्छ। तर मेरो एउटा चाहना छ, तपाईँले कुनै एउटा म्युजिक ट्र्याकमा अलि तालसहितको म्युजिक ट्र्याकमा कुनै एउटा गीत हामीलाई सुनाउनुहोस्, जसले गर्दा हामीले थाहा पाऊँ कि तपाईँको स्वरको अझै मिठासयुक्त कुराहरू कहाँ कहाँ रहेछ त, यो थाहा पाउनको लागि मैले भनिरहेकी हुँ। फेरि पनि तपाईँले अर्को गीत सुनाउँदाखेरि चाहिँ एउटा विशेष म्युजिक ट्र्याकमा सुनाउनु होला, यो आग्रह गर्दछु। आजको यो प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
सिर्जनाजी, यहाँले सुनिसक्नु भएको छ, लोचन म्यामको कमेन्ट हेरिसक्नु भएको छ। आगामी दिनमा योभन्दा पनि अझै राम्रो मेहनत त गर्नुभएको छ होइन, योभन्दा पनि अझै राम्रो कोसिस गर्नुहोला, राम्रो प्रस्तुति हामी माझ लिएर आउनु हुनेछ भन्ने अपेक्षा राख्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सुभियाङ राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
घरको माया लागेर पो परदेशिएको, जान्छ छाना छाउँदैन, पसिना त बग्यो बग्यो मन भरिँदैन, चुहिएको छानो छाउन विदेशिएको हजुर। परदेशी नभन, परदेशी नभन, करे साबन कि राखी विदेशिएको हजुर। परदेशी नभन, परदेशी नभन, परदेशी नभन, परदेशी नभन।
सुभियाङजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द जोससँग पनि गाउनुभएको मलाई लाग्छ। तर लोचन म्यामतिर जान चाहे, लोचन म्याम कस्तो लाग्यो यहाँलाई उहाँको प्रस्तुति?
सुबिहाङ भाइ, मर्मस्पर्शी गीत प्रस्तुत गर्नुभयो, धन्यवाद। यो गीतमा जस्तो म्युजिक ट्र्याकको लेभल र तपाईँको भोकलको लेभल चाहिँ अलिकति कम भएको हो कि मात्रै मलाई त्यो अनुभूत भयो। अन्यथा तपाईँले यो गीतलाई आफ्नो क्षमताले भ्याएसम्म न्याय दिने कोसिस गर्नुभयो, खुसी लाग्यो, धन्यवाद। यस्तै मिठा मिठा गीतहरू हामीलाई सुनाउँदै जानुहोस्। यो प्रतिस्पर्धा भएको भएर यसमा आफूलाई अझ माथि लानका लागि, उचाइमा लानका लागि चाहिँ स्वरको अभ्यास निरन्तर गर्नुपर्छ, त्यो गरिरहनुहोला। यदि गरिरहनु भएको छ भने पनि धेरै खुसीको कुरा हो, गर्नुभएको छैन भने निरन्तर बिहानको समयलाई स्वर अभ्यासमा दिनुहोला। बाँकी आजको पर्फर्मेन्स तपाईँको मलाई मिठो लागेको छ, धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि यहाँले पनि सुनिसक्नु भएको छ, लोचन म्यामको कमेन्ट हेरिसक्नु भएको छ। एउटा कम्पिटिसन राउन्ड हो, यहाँहरू सम्पूर्णमा मैले भन्दै आइराखेको छु, यहाँहरूले मेहनत त गर्नु पर्यो, जतिसुकै राम्रो भए पनि यहाँले मेहनत गर्न जरुरी छ, किनभने एउटा कम्पिटिसन राउन्ड हो। यहाँहरूले जति मेहनत गर्नुहुनेछ त्यो अवश्य नै झल्किन्छ, मेहनत गर्दै जानुहोला भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सुदीप तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
बसिरहन मन हो नि सदा तिमीसँगै नि, बसिरहन मन हो नि सधैँ तिमीसँगै नि। हावाको लहरसँगै उडिरहन मन हो नि, तिम्रो त्यो पासना चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ आ परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे, तिम्रो त्यो हेराइमा मगन भएर यो बिरङ्गी जिन्दगीमा इन्द्रेणी पनि आयो रे। ओ आ।
आकाशमा उडेझैँ लाग्न थाल्यो यो मन, तिम्रै कल्पनामा भुले झैँ लाग्यो नि यो तन, तिम्रै संसारमा, तिम्रै संसारमा डुब्न मन भो नि, डुब्न मन भो नि, मेरा सारा खुसी, मेरा सारा खुसी गर तिम्रै निम्ति।
सुदीपजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुदीप भाइ, तपाईँको विशेष आफ्नो एउटा स्टाइल छ गायनको, तपाईँलाई त्यही किसिमकै कम्पोजिसन भयो भने बढी सुहाउँछ। यो जुन हल्का वेस्टर्न कलर अनि त्यसमा पनि हामी पहिला पहिला भन्थ्यौँ नि पप गीतहरू भने त्यो किसिमको तपाईँलाई विशेष एकदमै रुचि भएको जस्तो बुझ्दछु म यो गायन सुनेपछि। र एक किसिमको गुन्जन चाहिँ तपाईँको स्वरमा छ, गायकीमा छ, जसले गर्दा मान्छेलाई आकर्षित गर्छ, त्यो पक्ष छ। यसरी नै गीतहरूलाई अझ बढी सिकेर राम्रोसँग प्रस्तुत गर्ने गर्नुहोला र स्वरको अभ्यास निरन्तर राख्नुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
सुदीपजी, यहाँले पनि सुनिसक्नु भएको छ। लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, मेहनत गर्दै जानुहोला, आवाजलाई बुलन्द बनाउँदै जानुहोला, मेहनतको फल मिठो हुन्छ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सुमन तामाङ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
हो जाने भए जाऊ हे माया अब धेरै नसताउ। हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ हे माया अब धेरै नसताउ। हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि लौ। कपाल उडाइ फर्किन हेर मलाई, भरे बगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइ जाला यो त नि जान्दैन। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइ जाला यो त नि जान्दैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन थाम्न नि। अब जाने भए जाऊ हे माया अब धेरै नसताउ। हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि लौ। कुमारी जननी देव, कुमारी जननी देवी अमन्त्र बाहिर हे जननी। कुमारी जननी कुमारी जननी देवी ततम ततन मन्तन कायो हे कुमारी। अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन धेरै नसताउ। हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि लौ। के गर्ने हो कान्छी, जाने भए जाऊ कान्छी, लान्छु तिमीलाई म कान्छी। जाने भए जाऊ कान्छी, डोलीमा चढाई। जाने भए जाऊ कान्छी, लान्छु तिमीलाई म कान्छी। जाने भए जाऊ कान्छी, डोलीमा चढाई।
सुमनजी, यहाँले पनि आफ्नो प्रस्तुतिको सुमन हामी माझ छरिसक्नु भएको छ। सुमनजी, यहाँले पनि प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द जोससँग पनि गाउनुभएको छ। तर म्यामतिर जान चाहे, लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुमन भाइ, आनन्द लाग्यो। तपाईँको आफ्नै किसिमको एउटा स्टाइल छ जुन सुन्दाखेरि आनन्द लाग्छ क्या, मन आनन्दित हुन्छ, खुसी लाग्यो। विशेष तपाईँ अरुण थापाको गीतबाट पनि प्रभावित हुनुहुन्छ कि? अरुण दाईले पनि आफ्नो गीतमा, आफ्नो कम्पोजिसनमा विशेषतः गिटारकै रिदम बढी प्रयोग गर्नुहुन्थ्यो। उहाँको गीतहरू पनि धेरै पपुलर छन्। यदि अर्को गीत तपाईँले पठाउँदाखेरि अरुण दाईको गीत गाएर पठाउनु भए पनि हुन्छ, त्यसको फुल म्युजिक ट्र्याकमा कस्तो सुनिन्छ, मिठो सुनिन्छ होला तपाईँको गलामा, त्यस्तो लाग्छ। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि सुमनजी, यहाँले हेरिसक्नु भएको छ, लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्, उहाँको कमेन्टलाई बुझ्दै जानुहोस्, फलो गर्दै जानुहोस्, मेहनत पनि गर्दै जानुहोस्, बुलन्द बनाउँदै जानुहोस् आवाजलाई। बेस्ट अफ लक भन्दै आजका अन्तिम प्रतियोगीलाई निम्त्याउन चाहन्छु र उहाँ हुनुहुन्छ सुस्मी लामा हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
कसरी म भुलौँ, के म भनौँ, ओ
सुस्मीजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुस्मी बहिनी, मिठो गीत छनौट, अति नै मिठो गीत, खुसी लाग्यो। यो गीत गाउन कठिन पनि छ। अब यसमा तपाईँले आफ्नो स्टाइलले यो गीतलाई राम्रो प्रस्तुति दिनुभयो, खुसी लाग्यो। कुनै कुनै ठाउँमा जस्तो अन्तराबाट जब तपाईँ अन्तरा सकेर स्थायीलाई समाउन खोज्नुहुन्छ, त्यो बिचमा केही नोटहरू छन् हैन, ती नोटहरूलाई अलिकता छोड्नुभयो तपाईँले। त्यो छोड्न नपरेको भए अझ मिठो हुन्थ्यो, यो कुरा ख्याल गर्नुहोला। किनभने यो गीतै कठिन छ, यसलाई एकदमै उच्च स्तरीय गायन प्रस्तुत गर्नका लागि धेरै नै स्वर अभ्यास चाहिन्छ। त्यो मलाई आशा छ तपाईँ निरन्तर गर्नुहुनेछ। तपाईँको टोन मिठो छ, गायकीको लागि अति नै मिठो टोन छ। अब तपाईँले आफूलाई गायनमै समाहित गर्नको लागि धेरैभन्दा धेरै अलङ्कारहरू अभ्यास गर्नुहोस्, स्वर अभ्यास गर्नुहोस्। यदि गरिरहनु भएको छ भने त्यसलाई निरन्तरता दिनुहोस्। शास्त्रीय सङ्गीतको कोही गुरुसँग शिक्षा लिँदै हुनुहुन्छ भने पनि निरन्तरता दिनुहोस्, नछोड्नुहोस्। यदि लिनुभएको छैन भने लिन सुरु गरिहाल्नुहोस्। तपाईँबाट हामीले धेरै आशा गर्छौँ। यस्तै मिठा मिठा गीतहरू आगामी दिनमा सुनाउनुहोला। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनका लागि शुभकामना।
पक्कै पनि सुस्मीजी, यहाँले कमेन्ट सुनिसक्नु भएको छ, लोचन म्यामले के भन्नुभएको छ यहाँले बुझ्नुहोला। आगामी दिनमा यहाँले अझै मेहनत गर्नुहोला, योभन्दा राम्रो प्रस्तुति हामी माझ लिएर आउनुहोला, मेहनत गर्दै जानुहोला भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णले यहाँले आज 20 जना प्रतियोगीहरूको प्रस्तुति यहाँहरू माझ राखेको थिएँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मेहनत गर्दै जानुहोला। र यहाँहरूलाई यो पनि अवगत गराउन चाहन्छु, यहाँहरूले आज 20 जना प्रतियोगीहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूको प्रस्तुति मैले राखेको छु र यहाँहरू मध्येबाट आज 5 जना आउट हुनु भएको छ र जो यहाँबाट आउट हुनुभएको छ यहाँहरूले चित्त नदुखाउनुहोला, मेहनत गर्दै जानुहोला, विभिन्न यस्तै रियालिटी सोहरूमा यहाँहरूले भाग लिँदै जानुहोला। यहाँहरूको आवाज बुलन्द यो ठाउँसम्म आउनुभएको छ, यसलाई पनि ठुलो मान्नुपर्छ, मेहनत गर्दै जानुहोला भन्दै र यति बेला 5 जना आउट हुने प्रतियोगीहरूको नाम लिन गइरहेको छु र उहाँहरू हुनुहुन्छ प्रमिग केसी हुनुहुन्छ, प्रमोद रावल हुनुहुन्छ, सौरभ खत्री हुनुहुन्छ, प्रबल राई हुनुहुन्छ, त्यसै गरी रश्मि पराजुली हुनुहुन्छ। लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्दमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले कहाँबाट लाइफ ओके टेलिभिजन हेरिरहनु भएको छ, लाइफ ओके टेलिभिजन कस्तो देखिएको छ जस्ताको तस्तै हामीलाई कमेन्ट गर्नुहोला, कस्तो सुनिएको छ, लाइफ ओके टेलिभिजनले के के गर्नुपर्ने हो कमेन्ट यहाँहरूले गरिदिनु भयो भने हामीले त्यसलाई सुधार्ने मौका पाउँछौँ भन्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र म स्पेसल धन्यवाद दिन चाहन्छु हाम्रा स्पोन्सरहरूलाई जसले यो कार्यक्रम चलाउनमा मद्दत पुर्याउनु भएको छ र हाम्रा स्पोन्सरहरू हुनुहुन्छ, टाइटल स्पोन्सर हुनुहुन्छ सिटीनेट, त्यसै गरी हुनुहुन्छ फ्यासन पार्टनर हुनुहुन्छ the red Apple Sundhara र ब्युटी पार्टनर हुनुहुन्छ रिजु ब्युटी पार्लर, त्यसै गरी हुनुहुन्छ प्रिन्टिङ पार्टनर हुनुहुन्छ the Holi press, त्यसै गरी हुनुहुन्छ फोटोग्राफी पार्टनर हुनुहुन्छ प्रयाग स्टुडियो, मिडिया पार्टनर हुनुहुन्छ अनलाइन प्रेस र रियालिटी टेलिभिजन। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै लाइफ ओके टेलिभिजनलाई माया गर्दै जानुहोला भन्दै यहाँहरू माझबाट म ओझिल पर्न चाहन्छु। लाइफ ओके टेलिभिजन कस्तो सुनिएको छ सल्लाह सुझाव भने पक्कै दिनुहोला भन्दै लाइफ ओके टेलिभिजनका सम्पूर्ण युनिट लगायत म होस्ट प्रकाश चौलागाईलाई बिदा दिनुहोस्। यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। अर्को हप्ता यहाँहरू माझ अवश्य नै उपस्थित हुने बाचा गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, बाई।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार। सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।